राम्रोसँगले रामायण सुन्नुहुन्छ भने ती व्यक्तिका सबै नराम्रो सपना सबै आफै नष्ट हुन्छ। दुःस्वप्न नाशनं धन्यं श्रोतव्यं च प्रयत्नतः। जसले राम्ररी बसेर रामायणको पूजा गर्नुहुन्छ, रामजीको कथा सुन्नुहुन्छ, रामजीको विग्रहको दर्शन गर्नुहुन्छ भने नि भक्तजन, जति पनि तपाईहरूको नराम्रो सपना आउँछ नि गजेन्द्र गुजुङ राति, त्यो सबै शान्ति हुन्छ। नराम्रो सपना पनि रामायण सुन्दा लगाउँदाखेरि। यति मात्र होइन, अब रामायण कस्तो ठाउँमा गर्नु भन्दाखेरि जहाँ शिवालय छ, जहाँ ठुलो क्षेत्र छ, जहाँ ठुलो चौरी छ त्यहाँ गर्नु। जहाँ पाखण्डी र देवद्रोहीहरू बसेका छन् त्यहाँ रामायण नगर्नु भनेको छ रामायणले। देवद्रोही के भन्छन्? पुराण लाउन थालेपछि मनपरी भन्ने द्रोहीहरू हुन्छन् नि, कोही देवद्रोही, धर्मद्रोही, देवद्रोही हुन्छन्। त्यस्तो गाउँमा त्यस्तो ठाउँमा रामायण नलगाउनु। जहाँ शिवालय ठुलो जग्गा छ, जहाँ चौरी छ, जहाँ नदीको किनार छ। हामी कति भाग्यमानी, यहाँ मन्दिर अगाडि छेउमा नदी, हाम्री बार्सा नदी, त्यस्तोको तटमा बसेर यसरी रामायण गाउनु योभन्दा ठुलो यो के भन्नु र। अब जति पनि अयोध्या, मथुरा, काशी, काञ्ची, अवन्तिका, द्वारावती आदि आदि क्षेत्र छ, त्यहाँ सबै मन्दिर र नदीसँगै छ, याद गर्नुहोला। र ठुला ठुला धर्म सम्राट धर्मज्ञहरू पनि नदी र मन्दिरको छेउमै बसेर उहाँहरूले गुजारा गरेका छन्। धर्मका ठुल्ठुला आद्य शङ्कराचार्यदेखि लिएर बडे बडे रामानन्दीदेखि रामानुजदेखि लिएर ठुला ठुला बडे बडेहरू नदी र मन्दिरसँगै हुन्छ। यस्तो दुर्लभ छ, पाइँदैन। हाम्रो यहाँ नदीकै नदी, यहाँ मन्दिर, यहाँनिर के भयो? रामायण। त्रिवेणी सङ्गम यहीँ भयो। ध्यान दिनु, तपाईँहरूले यो कुरोलाई बुझ्नु होला है। नदी छेउमै, मन्दिर छेउमै, रामायणको पाठ छेउमै अब यो त्रिवेणी भएको भएन। जो त्रिवेणीमा गएर नुहाउँदा जो फल पाइन्छ त्यो फल चाहिँ यहीँ रामायण सुनेरै पाइने भयो। यो कुरो पनि यहाँ राख्नु, तपाईँहरूले नबिर्सिनु होला यो 9 दिनसम्म। त्यसैले यहाँनिर भनेको छ, जसले भगवान रामलाई राम्रोसँगले पुकारा गर्नुहुन्छ भने ती भगवान रामले त्यो व्यक्तिका पीडाहरू सबै नाश गरिदिनुहुन्छ। हे राम भनेर दुःख पर्दाखेरि पनि भित्रबाट गलित भएर हे प्रभु राम भनेर भित्रबाट गलेर भगवान रामलाई सम्झ्यो भनेदेखि त्यसका दुःख पीडालाई भगवान रामले तुरन्त नष्ट गरिदिनुहुन्छ। यति पनि होइन, मजाक मजाकमा चिप्लेर लड्दाखेरि पनि हे राम भनेर मुखबाट आयो भने पनि अब त्यसको पाप जति, त्यसका अपराधहरू जति र त्यसका नराम्रा आपतहरू भगवानले नाश गरिदिनुहुन्छ। कति भन्नु भक्तजन तपाईँहरूलाई, मरेर माथि बाँसमाथि, हरियो बाँसमाथि चढ्दा पनि राम नाम भन्छ, माग्छ त्यो लासले। जिउँदो हुँदाको त कुरा नगर्नुहोस् तपाईँहरूले, कति पुण्य छ। राम नाम कि हिरे मोती भन्ने भजन छ अनुप जटौलाले गाएको। त्यो जसले सम्झ्यो त्यसले सम्झ्यो, नसम्झनेले थाहा नपाउनेले थाहा पाउँदैन। यति त थाहा पाउनुहुन्छ नि, तपाईँ हाम्रै गाउँघरमा मर्छौँ एक दिन यो चोला उठ्छ, जब हरियो बाँसमा लान्छन् त्यतिखेर पनि राम नाम भन्दै, राम नाम सत्य भन्दै त्यो मरेको लासलाई पनि राम नामको आवश्यक छ। त जिउँदैमा किन नजप्ने यो कुरो? यो गम्भीर विषय छ यहाँनिर, तपाईँहरूले गम्भीर प्रकारले सोच्नुहोस् यो राम नामको महिमा। ल, त्यसैले यस्तो राम नाम हामीले, जसले राम नामको, रामको कथा सुन्नुहुन्छ भने, रामायण दान गर्नुहुन्छ भने गौदान गरेको फल पाइन्छ। रामायण सुन्ने मान्छेलाई ग्रह र भूत प्रेत लाग्दैन, ध्यान दिनु। जसले भगवानको नाम जप्दैनन्, जसले गुरुका मुखबाट कानमा मन्त्र सुक्दैनन्, तिनीहरूलाई ग्रह लाग्ने, भूत लाग्ने, प्रेत लाग्ने। पहिले मन्त्र सुन्नुहोला, यहाँ लेखेको छ, न बाधन्ते गृहस्थस्य भूतबेतालकादयः तस्यैव सर्वश्रेयाणि वर्धते चरिते श्रुतेः। जसले रामायण राम्रो प्रकारले सुनेको छ, रामजीको राम्रो आराधना गरेको छ, जसले गुरुले दिएका मन्त्र मुखमा जपेको छ, त्यसलाई नि ग्रह पनि लाग्दैन, भूत पनि लाग्दैन, प्रेत पनि लाग्दैन, बेताल पनि लाग्दैन। न बाधते गृहस्थस्यम भूत बेताल दया का दया भनेर लेखेको छ रामायणमा। यो 5 अध्यायको अन्तिम श्लोकमा भन्दा हुन्छ, अन्तिम अन्तिम श्लोक हो।
त्यस्तो कामबाट हामी ठगिने? तो राम नाम जप्नु छैन, पवित्र हुनु छैन, भगवानको नाम गुरुबाट लिनु छैन, अनि के लाग्छ त? आठाने चाराने जङ्गली बुढी बजु, अनि माथि आकाशको अन्तरिक्षमा रहने सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिनी महाबल ग्रह भूत पिशाच साक्षी एक गन्ध राक्षसा ब्रह्मा राक्षस बेताला कुष्माण्डा भैरवा, यी सबै शरीरमा गाँच छन् त्यो। किनकि उसले देखेन यहाँ राम नाम रहेनछ, यसको भित्र रामको नाम रहेनछ, यसको भित्र कृष्ण नाम रहेनछ, यसका मुखले राम र कृष्णको शिवको नाम गाउँदैन रहेछ, यसलाई म प्रवेश गरेर मेरो नाम जपाउँछु भनेर त भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी बेताल कुष्माण्डा भैरवा दय यो सबै शरीरमा आएर बस्छन्। यो चण्डीमा पनि आउँछ, सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिनी महाबल ग्रह भूत पिशाच साक्षी गन्ध राक्षसा ब्रह्मा राक्षस बेताला कुष्माण्डा भैरवादय, यो लेखेको छ, चण्डीमा पनि आउँछ, अन्य अन्यमा पनि लेखेको छ। तपाईको मुखमा राम नाम, कानमा राम नाम जपेन भने व्यर्थ छ। यो कान चाहिँ तीर्थ हो, याद छ? गुरुबाट किन कान दाहिने कानमै मन्त्र सुन्ने? केही भयो भने हामीले कान सुन्छौँ, किन भन्दा यो कान चाहिँ तीर्थ भयो। यहाँ सारा तीर्थ जति हाम्रो कानमा आएर बसेको हुनुहुन्छ तीर्थ। त्यसैले हामीले ब्राह्मणहरूले ठुल्ठुला सन्तहरूले पनि कानमा जनै झुन्डाउँछन्। त्यो जनै किन झुन्डाएको भन्दा ती जनैमा रहेका देवताहरूलाई यहाँ कानमा सिउरिएको तीर्थमा लगेर राखेको। त यही कानबाट चाहिँ किन गुरु मन्त्र लिने? नलिँदा पनि हुन्थ्यो नि त। यो कान चाहिँ तीर्थ हो, यहाँ देवी देवताहरूको बास छ यो कानमा। त्यसैले यहाँबाट त्यही परमात्माको नाम सुन्ने हो हामीले। यो काम चाहिँ भोलिदेखि हामी एउटालाई दोडालाई भए पनि गरेर छोड्छौँ। त्यतिखेर नभन्नु होला म मतवाली भनेर, मतवाली कहीँ पनि लेखेको छैन। म त सानो जातको राई हुँ, लिम्बू हुँ, मगर हुँ, गुरुङ हुँ भन्न त गुरुङ सुरुङ मगर सगर सब गोली मारेर सब भगवान्को भक्त। यहाँ त कोही पनि छैन, राई पनि छैन, गुरुङ पनि आफ्नो ठाउँमा होला। राईलाई पनि सत्कार छ, सम्मान छ, गुरुङलाई पनि, मगरलाई पनि, आदिवासीलाई पनि, मेचेलाई पनि सत्कार छ भगवान् रामको नाममा। बुझ्नुभयो नि? यहाँ मतवाली भन्ने रामायणमा कहीँ पनि आउँदैन। त तपाईँहरूले बनाएको मतवाली हो, बनाइराख्नु आफूले आफूले आफूलाई घटाउने हो त्यसरी। ल मेरो निवेदन छ, त्यसैले भूत प्रेत बाधाबाट हटाउनुपर्छ हामीले यो 9 दिनभित्रमा। यहाँ गाउँ गाउँमा, घर घरमा, टोल टोलमा ब्रह्म राक्षस बेताल, बेताल भने के हो? मरेर त्यो ब्रह्म राक्षस हुन्छ नि, आदि चाहिँ देउताको जस्तो शक्ति, आदि चाहिँ प्रेतात्माको जस्तो शक्ति, अनि त्यसले घरभित्र शरीरमा गाँच्छ, छोरालाई गाँच्छ, छोरीलाई गाँच्छ, पतिलाई गाँच्छ, पतिलाई गाँच्छ, सम्पत्तिलाई सिद्ध्याउँछ, अनि घरको सम्पत्ति लुटिदिन्छ र सबै परिवारै सिद्ध्याइदिन्छ। ब्रह्म राक्षस भन्ने हुन्छ एउटा। पुण्य जति सबै लुछेर लिन्छ त्यसले। जितने भी पुण्य है ना सारा ब्रह्म राक्षस लेके जाएंगे। एक अंतरिक्ष में रहने वाले ब्रह्म राक्षस होते, एक पृथ्वी में रहने वाले ब्रह्म राक्षस होते हैं। पतंजलि शास्त्र में लिखा हुआ है। इसीलिए जितने भी पुण्य होते हैं ना, पुण्य में जहाँ त्रुटि हो वो पुण्य वही ब्रह्म राक्षस लेके जाते हैं। अगर गुरु से मंत्र लिया हुआ, राम नाम जपते, कृष्ण नाम जपते, शिव नाम जपते हुए और राम का नाम जपते हुए किया गया तो भगवान को जितने भी कर्म किया अपने भगवान को अर्पण करते हुए चले तो वो पुण्य ब्रह्म राक्षस लेके नहीं जाएंगे। ये शास्त्र का मत है। इसलिए गुरु के मुख से आपके कान में भगवान के नाम लगाना ही चाहिए, लेना ही चाहिए, जपना ही चाहिए, स्मरण करना ही चाहिए। ये हमारा ब्याज फीस से निवेदन है। बोला आनंद कंद भगवान। शत जन्म जितैर पापै आहा सद्य एव विमोचितः सहस्रकुल संयुक्तै प्रयन्ति परमं पदम्। शतजन्म जितैर पापैर, मनुष्य ने जितने भी जन्म जन्म जन्मांतर में किया हुआ पाप जितने भी थे था वो सब राम का नाम जपने से, राम का गुरु से मंत्र लेके जपने से, भजन करने से, रामायण लगाने से तत्काल नष्ट हो जाते हैं। सत जन्म जितैर पापै सद्य पा एव विमोचितः। एक बार रामायण सुन्नाले, गुरुबाट लिएको मन्त्रले, रामको भजन सुन्नाले र रामको नाम जप्नाले त तत्काल नष्ट भएर सहस्रकुल संयुक्तै। सुन्दै जानु होला। धेरै कुललाई, तपाईहरूको कुल भनेको अगाडि जन्मिने छोरा नाति छोरी पनाति अगाडि मरेर गएकाहरूलाई पनि परम पद भगवानमा मिलाउने काम गर्ने कि नगर्ने? रामायणको वचन मेरो वचन नहीं, हमारे वचन नहीं, ये रामायण का शास्त्र का वचन है। करेंगे या नहीं करेंगे?
त इतने पुण्य अवसर हम थोड़ी गुमाएंगे क्या? त्यसैले मेरो निवेदन छ, यो अन्तिम श्लोक भक्तजन म धेरै भन्दिनँ, राम्रो भन्छु, मिठो भन्छु, थोरै भन्छु। सैकडौँ जन्मको पापलाई रामका नामले भस्म पारेर अनि आउनेवाला पिँढी र गएका पिँढीलाई पनि परमपदमा पुर्याउनेवाला यस्तो रामायणको अलौकिक मिठो प्रसङ्ग हजुरलाई मैले श्रवण गराएँ। र भक्तजन यसैकै साथसाथमा आज हामीले यो भागवतको महात्म्यलाई, रामायणको महात्म्यलाई उनै भगवान राम मर्यादा पुरुषोत्तम रामको चरणारविन्दमा अर्पण गर्दै हामी मिठो भजन सुन्नेछौँ र भजनको पश्चात।